हेर्नुहोस् न, आँप काट्दा काट्दै मेरो झन्डै हातै काटेन भनेको। आँप काट्दाखेरि अलिकति होसियार भएर काट्नुहोस् है, होइन त? ए गाई राजीव, सानो सानो खाऊ न के, सबैलाई पुऱ्याउनु पर्छ के। ए यहाँ सानो रहेछ, ए यो खाऊ त, लौ।
बोक्रा मात्रै छ त फेरि।
होइन, त्यहाँ गुदी पनि छ, खाऊ के। अनि सुन्नुहोस् न गाइजहरू, तपाईँहरू सबैजनाले हाम्रो पुरा भिडियो हेरिदिनु होला है। हामीले यस्तो मेहनत गरेर बनाएको छौँ, सबैजना साथ सपोर्ट माया गरिदिनुहोस् है। अब भिडियो सुरु भयो है त, बाई बाई।
ममता, आज छोरीलाई हेर्न पाहुनाहरू आउँदैछन्, त्यसलाई कतै नजानु भन है।
साँच्चीकै छोरीको बिहे गरिदिने भनेको, त्यो भर्खर त 20-22 वर्षको भई बच्चै त छे।
अब छोरीले मेरो बिहे गरिदिनु भनेपछि म चाहिँ के गर्नु हौ?
नगर्नु न हौ त्यसको बिहे।
राम्रो खानदानी केटा आउँदैछ क्या हाम्रो छोरीलाई माग्नलाई, किन उम्काउनु? आखिर एक न एक दिन छोरीको बिहे गरिदिनै पर्छ क्यारे। बढेको छोरी चेलीलाई धेरै घरमा राख्नु हुँदैन, फेरि पछि गएर कामै नलाग्ने केटासँग भागेर पहिलो गयो भने के हुन्छ सोचेकी छेस?
अनि केटा चाहिँ के गर्छ नि?
केटा सरकारी जागिरेको हाकिम हो, करोडौँको सम्पत्ति छ, सुख पाउँछ हाम्रो छोरीले।
आमामामा, हाम्रो हुनेवाला ज्वाइँ साहब सरकारी जागिरीको हाकिम पो हो।
अँ भने लाठी, त्यही भएर त छोरीको बिहे गरिदिउँ भनेको।
त्यसो भए त बुढा यो रिस्ता उम्किन दिनु हुँदैन है।
ल ल, अहिले चाहिँ म भित्र केही सेटिङ मिलाउँछु, तँ पनि पाहुनाको लागि केही चाजो माजो मिला न है।
ल ल ल ल ल, म नि यसो ताजो बाजो मिलाउनु हिँडिहालेँ।
ल अहिले म गएको। ल
रसु, ए रसु।
हजुर।
यहाँ आइज त।
हस्। हजुर।
ला आँप खा।
वाउ, कति मिठो बास्ना।
खाइ त हेर।
कस्तो मिठो छ, तपाईँ पनि खानुहोस् न।
ल ल।
कति मिठो छ अरे। के पारा हो हँ? पाहुनालाई भनेर ल्याएर राखेको आँप नसोधी खान अलिकति पनि लाज शरम लाग्दैन?
के को लाज? हामीले 10 केजी आँपमा आधी केजी आँप त खायौँ होला नि, अरू बाँकी नै छ त।
भयो भयो, धेरै नबोल्नु, कतै खान नपाएर यहीँ ढुक्न आएको होइन? खानु खानु, के रिस उठ्छ हौ।
बुहारी, यसरी हेपेर चाहिँ नबोल ल, भन्दैको छु। तिमीलाई जस्तो रिस हामीलाई पनि उठ्छ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
चुप। अलिकति बोल्ने तरिका हुन्छ नि यार। दिन रात गिरेर बोलेको छ बोलेको छ। खाए त मेरै सम्पत्ति खाए, तिम्रो बाबाको सम्पत्ति खाइदिएको छु र? म पनि यो घरको सदस्य हुँ। जति यहाँ दिलीपको हक छ नि त्यति मेरो पनि हक छ। त्यही भएर यसरी दिन रात गिराएर बोल्ने काम नगर भन्दैको छु।
ओए, के भइरहेछ हँ? किन कराएको? यहाँ तिमीहरूले बोलेको नि बाहिर सब गाउँ समाजमा सुनिरहेका छन्।
दिलीप, तेरो बुढीले मलाई जाबो 2 दाना आँप खाँदा वचन लगाई, अझ म यहाँ खान नपाएर ढुक्न आएको रे। के भनेको त्यो?
हो त, बुढा छोरा खान नपाएर ढुक्न त आएको नि।
मनिता, तिमीलाई मैले कतिचोटि भन्नु हो मेरो दिदीलाई के पनि नभन भनेर?
भन्छु, के गर्नुहुन्छ?
मनिता,
फेरि तिमीले मलाई हात हाल्यौ होइन? यो घरबाट कि तिम्रो दिदीलाई निकाल, नभए म यो घरमा एकछिन पनि बस्दिनँ।
जा जा जा, तँ यो घरमा बस्न मन छैन भने अलिअलि निस्केर जा, गए, बस्नु परेको छैन। म सब कुरा सहन सक्छु, तर मेरो आमा समान दिदीलाई नराम्रो बोलेको नराम्रो गरेको एक रति पनि सहन सक्दिनँ।
मनिताले तपाईँले के नराम्रो भन्यो, नराम्रो गर्यो भने तपाईँ माइन्ड नगर्नु ल। त्यसको दिमाग फुस्केको छ, म त्यसलाई सम्झाउँछु।
कति सम्झाउँछस् हँ? कति सम्झाउँछस्? म यो घरबाट निस्केर जान्छु टन्टै साप। म यो घरबाट निस्केर गएँ भने तिमीहरूको झगडा त हुँदैन।
दिदी, तपाईँ यो घरबाट निस्केर जाने कुरा नगर्नुहोस्। यो दुनियाँमा म बाहेक तपाईँको अरू को छ र? भिनाजुले पनि तपाईँले छाडिदिनु भयो। तपाईँ यो घरबाट निस्केर कहाँ जानुहुन्छ भन्नु त?
जहाँ जान्छु जान्छु भाइ, तँ मेरो टेन्सन नली।
हुँदैन दिदी, यो घर पनि तपाईँको हो। तपाईँ आफ्नो घर उदाउँदै कतै जानु पर्दैन। म मनितालाई सम्झाउँछु। अहिले म गएको। मनिता, तिमी कतै जानु पर्दैन भने छाड। तिमीले के गर्नु खोजेको हँ?
अघि जा भनेको होइन, त्यही भएर जान लागेको।
अघि मैले रिसाएको छ, म तिमीलाई कराएको। अरे यार, तिमीले अलिकति बुझ्नु पर्दैन भने? कस्तो चाहिँ बुढी परेछ नि मेरो। प्लिज मनिता, तिमी मदेखि नरिसाउ। हेर, मलाई मेरो आमा बुवाले जन्म दिए पनि मलाई माया गरेर हुर्काउने बढाउने मेरो दिदी हो। तिमी त अर्को घरको छोरी हो यार, तर ऊ त मेरो आफ्नै रगत हो। पराई मान्छेले आफ्नै रगतलाई हेप्दा, नराम्रो गर्दा कुन चाहिँले सहन सक्छ? जो कोहीले पनि सहन सक्दैन। मैले पनि तिम्रो आमा बुवा दिदी दाजुभाइलाई यसरी नै वचन लाग्ने गरी गाली गर्यो भने तिमी सहन सक्छौ? सक्दिनौ नि होइन? हो, म पनि सक्दिनँ। मनिता, हेर, घरमा पाहुना आउँदैछन्, यसरी घरमा अशान्ति नफैलाऊ प्लिज। तिमी कतै जानु पर्दैन। जति गाली गर्नु मन छ मलाई गर, तर मेरो दिदीलाई के पनि नभन। जाऊ, दिदीसँग माफी माग, जाऊ न।
माग्दिनँ है म कसैसँग माफी साफी।
हे भगवान, कस्तो चाहिँ भेडा बुढी पाएछु नि, जति भन्दा नि नमान्ने। के चाहिँ गर्ने होला हौ?
रसु, ए रसु।
हजुर।
यहाँ आइज त।
आई।
यहाँ हेर त कति धेरै झ्यासहरू रहेछ, आज यसलाई बाँध्नु पर्छ। खोइ डोरी खोज त, डोरी खोज।
फुपू, डोरी नै छैन, त्यही झ्यासहरूले बाँध्नु न।
लु बाँध।
दिदी सुन्नु न, आज घरमा हेमिनालाई हेर्न पाहुना आउँदैछन्। अब पाहुनालाई के के गर्ने हो सबै तपाईँ गर्नु न है। अब यो घरको गार्जेन भनेकै तपाईँ हो।
ए ल ल, त चिन्ता नलिन।
भइहाल्छ नि दिदी। बरु हेमिना चाहिँ कता गई? हेमिना, ए हेमिना, यता आइज त।
हजुर। के भयो बाबा?
छोरी सुन न, आज तँलाई हेर्न पाहुना आउँदैछन्, कतै नजा है।
हस्। हेमिना, अनि तिमीलाई बिहेको बधाई छ है। Thank you.
ल ल दिदी, म बजार गएर आउँछु ल।
ए ल ल जा। हेमिना, त त इत्री तिस जस्तो लाग्छ, अब त तेरो पनि बिहे हुने भयो है। ल ल ल भाइ, कि हेर्न यो।
ल झ्यासहरू बाँधिहालौँ।
ए ल ल ल आइज ल ल बाँध त यसलाई।
हेलो छोरा।
हजुर मम्मी, भन्नुहोस् त।
सन्चै छस्?
अँ, सन्चै छु।
अनि त कहिले आउने? यता त बहिनीलाई हेर्न केटा आउँदैछ आज।
ए, बहिनीको बिहे हुने भयो? ल ल, म समय मिलाएर आइहाल्छु नि।
ए ल ल ल।
ओहो, नमस्ते सम्धि साहब।
ओ नमस्ते सम्धि साहब, भित्रै जाउँ न भित्रै।
होइन होइन, भित्र गर्मी हुन्छ, हामी यहीँ बस्छौँ। ल बस बस छोरा बस।
सम्धि साहब के भन्नुभएको, कहाँ यस्तोमा? सम्धि साहब भित्र जाऊँ, यहाँ मच्छर छ।
होइन सम्झ, हामी त मच्छरलाई त मारेर खाइने गर्छ हामी मच्छरलाई।
कस्तो भन्नुहुन्छ म?
त्यही भनेको जाऊँ न जाऊँ।
होइन, यहीँ बस्नु न, हामीलाई यही हुन्छ, भित्र गर्मी हुन्छ क्या।
अब सम्धि साहबले भने मान्नु न, अब यहीँ बसौँ न त।
बरु कुरा गरौँ न, कुरा बस्नु बस्नु।
म चाहिँ एकछिन उता पुगेर आउँछु है।
हुन्छ, जान त।
तँ यहाँ खेल्दै बस, तँलाई हेरेर उता केटा आइसक्यो। अनि सुन त, आउने बेला टक्क रातो सल ओढेर आइज है, अनि सबैलाई नमस्ते गर, खै त ला मजाले धोएर ल्याइदिए, सबैलाई नमस्ते गर्ने फेरि।
कस्तो पेट दुख्यो हौ, एकछिन टोयलेट पो जानु पर्यो त।
ठिक छ सम्धि साहब। अब सम्धि साहब, हामीले पण्डितलाई शुभ साथ हेराएर हामीले छिट्टै नै बिहे गरिदिनुपर्छ।
त्यो त भइहाल्छ नि।
ए सम्धि साहब आइसक्नु भएछ, नमस्कार।
नमस्ते।
हिँड्नु न भित्र जाऊँ, किन बाहिर बस्नु भएको?
होइन, हामीलाई यही ठिक हुन्छ, भित्र गर्मी छ।
यहाँ त मच्छरले टोक्छ।
ए त्यस्ता नाथे मच्छरलाई हामी त पट्काएर भुटेर खाइदिने गरेको छ।
अब मैले अघि नै सम्धि साहबले भनेको, सम्धि साहब मान्नै हुन्न। अब हेमिना चाहिँ खोइ, हेमिना खोइ?
खै मैले आँप लिएर आइज भनेको आउँदैन त। हेमिना आउँदै होली, एकछिन रुख न।
ए म भित्र गएर आइहाल्छु है।
ल छिटो ल्याउनु पर्दैन हेमिनालाई।
ए हस्।
अनि त्यो आउँदै होली त अलिकति। हेमिना
रसु, ए रसु।
हजुर।
हेमिना खोइ?
खोइ मलाई त थाहा छैन नि।
ए हेमिनै रहन्छ, जा त तँ भित्रको आँप ल्याएर दे, पाहुना आउनु भएको छ यहाँनिर।
ए हस् हस्।
ल लिएर आइज है।
हस्।
हेमिना खोइ?
एकछिन न आउँदै होली त।
हात तेरिका हो। दिदी हेमिना खोइ?
आउँदैछ होली। ए आइस, जान गएर दे।
जा जा जा।
छोरा, तँलाई केटी कस्तो लाग्यो भन् त?
बा मलाई यो केटी दामी लाग्यो।
बिहेको कुरा फिक्स गर्ने अब?
हुन्छ बा।
सम्धिजी, मेरो छोरालाई केटी मन पर्यो, बिहे गरौँ न भोलि पर्सितिर।
सम्धिजी कहाँ मेरो छोरी हो त? मेरो छोरी होइन, मेरो छोरी त आउनै बाँकी छ। हेमिना, ए हेमिना। सम्धिजी ऊ मेरो छोरी ऊ हो।
तँलाई मन पर्यो छोरा केटी?
बा यो केटी त मन परेन मलाई।
सम्धिजी, मेरो छोरालाई यो केटी मन परेन, पहिलो केटीसँग बिहेको कुरा गरौँ न।
सम्धि साहब म अरूको जिम्मेवारी लिन सक्दिनँ। ऊ मेरो छोरी होइन, मेरो छोरी त यो।
ससुरा बा, नत्र भए यो केटी मलाई मन परेन, त्यो केटीसँग मेरो बिहे गरिदिनु, नत्र भए तपाईँको छोरीसँग म बिहे गर्दिनँ।
त्यसो हुँदैन, बिहे गर्ने भए मेरो छोरीसँग गर्नु, नत्र म अरूसँग बिहे गर्दिनँ।
नत्र भए म बिहे गर्दिनँ। बा हिँड्नु, खुट्टा भए जुत्ता कति छ कति।
जाम छोरा जाम। यिनीहरूलाई लखपति नपचेको।
तँ लागि म आ भने होइन, कहाँ गर्थिस्? अब गर तेरो बिहे।
तँलाई त आँप लिएर आइज भनेर कसले भन्यो? तैँले गर्दा मेरो छोरीको बिहे नै भएन, त तँलाई छिन नै रहेछस् नि।
बुहारी हेमिनालाई के भयो? हेमिना त्यहाँबाट रोइरहेछ।
ला के भयो तँलाई?
हेमिना के भयो?
हट त, तैँले गर्दा त हो नि।
अबे यता हात पो काटिछ त।
यो सब तैँले गर्दा भएको।
मनिता तिमीले के गरेको? के गरेको?
यहाँ हेर, यो सब यसले गर्दा, यसले गर्दा मेरो छोरीको बिहे पनि भएन। यसलाई त नि
मनिता
मैले के गरेर?
तिमी घर जाऊ।
अझ के गर्नु भन्छस्?
मनिता तिमी घर जाऊ। आमा छोरी, तैँले हात किन काटेको भन त, किन काटेको? यो दुनियाँमा तेरो लागि एउटा मात्र केटा छ, त्यो केटा भन्दा पनि हजारौँ गुणा राम्रो केटा पाउँछस् तैँले। नरु नरु, हेर त त्यो केटा कस्तो खराब रहेछ, अघि मलाई कस्तो गाली गरेर गयो। अब म तँलाई राम्रो केटा खोजेर बिहे गरिदिन्छु। हाँस ल हाँस मेरो छोरी हाँस, नरु। एट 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 जाउँ रसुवाई।
फुपू, राजीव, मेरो भदा त आइस।
आयो नि फुपू।
मैले सुँगुरको लागि चारो लिएर आएँ।
यहाँ राख्न त।
राजीव, मेरो छोरा त आइस, तँलाई देख्न नपाउँदा मेरोमा तर्सिरहेको थियो।
आयो नि मम्मी। अनि बाबा चाहिँ खोइ त?
ए राजीवको बुवा,
के भयो?
यहाँ आउनु त। ए
अरे मेरो छोरा, मेरो छोरा आयो, कत्रो भन्छ छोरा। हिँड घर जाऊँ। यहाँ हेर त, अब गाउँघरमा यस्तै मच्छर सर्छर छ, घरै न घर घर।
जाउँ न त।
ल र मेरो छोरा
जाऊ। के झोक्राएर बसेको? छोरा आएको छ, जाऊ खसीको मासु लिएर आऊ।
पैसा भए पो लिएर आउनु, पैसा छैन के ल्याउनु?
तिमीसँग कहिले चाहिँ पैसा हुन्छ र भिखारी?
के बोलिस्?
साँच्ची मम्मी, बहिनीको बिहे हुने कुरो थियो त, के भयो कुरो?
बिहे हुने कुरा त थियो छोरा, तर केटाले तेरो बहिनीलाई मनै पराएन, त्यही भएर बिहे त क्यान्सल भयो।
क्यान्सलै भयो? अनि कहाँ छ त अहिले बहिनी?
उतैतिर बसिरह होली टोलाएर।
ल तपाईँहरू बस्दै गर्नु, म भेटेर आउँछु है त। बहिनी,
दाइ, तपाईँ आउनुभयो?
अनि त बिहे भएन भनेर किन स्याड भएर बसेकी? दुःख नहु, दुःख मान्नु पर्दैन। जब एउटा केटाले मन नपरायो भने के हुन्छ र? यो पृथ्वीमा छानी छानी केटाहरू पाइन्छ। तँ यति राम्री छेस्, तँलाई मन नपराउने केटा को चाहिँ होला? पक्कै पनि त्यसको आँखा फुटेको हुनुपर्छ। पहिला पछि जागिर खा, अनि बिहे गरिदिउँला है। ल हिँड्नु घर। फुपू, अनि ऊ चाहिँ को हो नि?
ए ऊ रसु हो। ऊ एक टुहुरी केटी हो राजीव, उसको यो दुनियाँमा कोही छैन, त्यसैले मैले उसलाई राखेकी।
ए by the way, I'm Rajiv.
म चाहिँ रसु।
रसु, बाख्रा भोकायो होला, जा गर घाँस हाल्दे।
हुन्छ।
राजीव, के भयो तँलाई?
के पनि भएन फुपू। रसु, म सहयोग गरिदिन्छु नि ल।
पर्दैन, म आफै गर्छु।
होइन होइन, म सहयोग गरिदिन्छु।
भयो भयो, हुन्छ।
यति भयो हुन्छ?
मलाई यो डोको बोकाइदिनुहोस् न, म जान्छु।
हुन्छ।
के भयो? के भयो तपाईँलाई?
सिँगाले घोचे जस्तो छ।
खै म फुकिदिन्छु नि ल। ठिक भयो?
अलि सन्चो भयो।
मलाई डोको बोकाइदिनुहोस् अब, म अब जान्छु।
हुन्छ।
धन्यवाद, म गएको है।
रसु, तपाईँले कति काम गर्नुभएको? यी लाउनु, तपाईँको लागि मैले आँप ल्याइदिएछु, आँप खानु त।
होइन होइन, म आँप खाँदिनँ, तपाईँ खानुहोस्।
प्लिज तपाईँ खानु न, तपाईँ खानु भएन भने त म रिसाउँछु है।
मलाई तपाईँ नभन्नुहोस् न,
अनि के भन्नु त मैले तपाईँलाई?
तपाईँ मलाई तिमी भन्दा हुन्छ।
हुन्छ, त्यसो भए आँप खाऊ न त।
नाइ नाइ, म खाँदिनँ।
प्लिज रसु, खाऊ न। तिमी खान भने त म रिसाउँछु नि फेरि।
ल ल, खान्छु।
पनि खानुस् न।
हुन्छ,
भयो राजीव, अब यो गएर राखिदिनुहोस् कि त तपाईँ खानुस्, मलाई पुग्यो।
खाऊ न खाऊ रसु, अझै खाऊ, तिमीलाई त ल्याइदिएको हो, खाऊ
होइन होइन, म खाँदिनँ।
खाऊ न।
नाइ भयो, म अहिले गएको ल, धेरै काम बाँकी छ।
हुन्छ।
के हो मेरो भलालाई लवरिया रोग लाग्यो कि क्या हो?
त्यस्तो होइन फुपू।
नढाँटी भन् त, तँलाई रसु मनपर्छ हो? चिन्ता नगर, अब रसु तेरै हो।
साँच्ची फुपू?
मैले वचन दिएँ त।
फुपू एउटा कुरा भन्छु, कसैलाई नभन्नु ल।
के हो भन्न?
रसुलाई यस्तो कुरा चाहिँ नभन्नु ल, प्लिज फुपू, प्लिज नभन्नु न, प्लिज प्लिज फुपू नभन्नु न।
म त भन्ने हो, म त भन्छु। ए ल ल जा जा। नक्कले।
ह्यात तेरिका हो, चकुल तासेर खान।
चक्कु त लाग्नु पर्यो नि। ल तिमी चाहिँ तासेर खाऊ न त, के त्यसरी खाएको?
म नखाने, मलाई ठिक छ।
मलाई नि ठिक छ। अनि के बुढा, हाम्रो छोराको बिहे गर्ने उमेर भयो त, अब बिहे गरिदिउँ न।
जागिरै नखाइकन किन गर्दिन त्यसको बिहे? बुढी पाल्न सक्छ त्यसले? अरू कि छोरी ल्याएर बिजुक पार्नु छ र? पहिला जागिर खाओस् अनि मात्रै बिहेको कुरा सोच्ने हो।
हे बुढा, मैले केटी हेरिसकेँ क्या।
को केटी फेरि?
त्यही क्या मेरो साथीको छोरी अस्मिते, त्यसले लोकसेवा दिएकी छे। फ्याट्ट त्यसको लोकसेवामा नाम निस्क्यो भने हाम्रो छोराको किस्मत त चम्क्यो त।
बुढीको कमाइ खाएर बस्छ र मेरो छोरा आफै जागिर खान्छ अनि आफै बिहे गर्छ।
कुरै बुझ्दैनौ क्या तिमी त।
हुँदैन त्यस्तो।
ए मम्मी बाबा आँप पो खाँदै हुनुहुन्छ?
अँ छोरा, तँ नि खानु ल।
भइहाल्छ नि, कस्तो नकाट्ने। अनि मम्मी बाबा म त जानुपर्ने भयो अब फेरि काठमाडौँ।
घरमा आउन पाएको छैन, काठमाडौँ गइहाल्ने त।
अब के गर्नु त बा, पढाइ छ, पढाइ त छोड्नु भएन।
अनि छोरा, तेरो अस्मितासँग बोलचाल के हुँदैछ?
यसो फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा कुरा भइरहन्छ।
तँलाई कस्तो लाग्छ नि त्यो अस्मिते?
राम्रै लाग्छ।
अनि सुन्न, हामीले तेरो बिहे त्यही अस्मितेसँग गरिदिन लागेको क्या। नाइ चाहिँ नभन है, राम्री छ त्यो केटी, अरू केटी चाहिँ म मान्दिनँ नि, फेरि त्यही केटीसँग बिहे गर्नुपर्छ तैँले।
ए बिस्तारै खाउन सकिन्छ के, यसरी यसरी हो, त्यसरी खाने। गाइजहरू सिजनको आँप हेर्नुहोस् न गाइजहरू, 10 केजी आँप लिएर आएको थियौँ क्या हामी सुटिङको लागि भनेर, अनि सबैलाई बाँडिदिएको, अनि हामी खाँदैछौँ अहिले। गाइजहरू तपाईँहरू सबैजना भिडियो हेरिसक्नुभयो होला, प्लिज अनि हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् न, बिन्ती गर्छु, प्लिज प्लिज भन, प्लिज।
प्लिज प्लिज सब्सक्राइब गरिदिनु पर्यो, भिडियोलाई नकटाइकन हेर्नु पर्यो, अनि यसो सेयर पनि गरिदिनु पर्यो।
रुवा न,
मेरो फेरि हतपत आँसु नै झर्दिने कि।
चुप तिमी रुवा त, प्लिज सब्सक्राइब गरिदिनु न, कस्तो रुवा न। अब आँप भयो है, तिमीलाई त्यति नै हो, मेरो भाइको। अब जाऊ जाऊ जाऊ।
ल।